हामी अहिले नेपाल, चीन र भारत जोड्ने कालीगण्डकी करिडोरमा यात्रा गरिरहेका छौँ। 435 किलोमिटर लम्बाइ रहेको यो राजमार्ग त्रिदेशीय व्यापारिक राजमार्ग हो। दक्षिणमा भारतको सीमा सुनौलीदेखि उत्तरमा चीनको सीमा कोरलासम्म यो सडक जोडिएको छ। यसबाट पश्चिम नवलपरासी, पाल्पा, गुल्मी, बागलुङ, म्याग्दी र मुस्ताङ गरी 6 जिल्ला प्रत्यक्ष लाभान्वित छन्। बागलुङ जिल्लाका बागलुङ नगरपालिका र जैमिनी नगरपालिकामा करिब 60 किलोमिटर यो सडक रहेको छ। यसलाई यहाँका स्थानीयले विकासको मेरुदण्डको रूपमा लिएका छन्।
8-10 वर्षदेखि यो कालीगण्डकी करिडोर पहिला मेरो अब उता माथिल्लो एडिबीको बाटोमा होटल थियो, अनि यो करिडोर खनेपछि अहिले विगत 8-10 वर्षदेखि म यही सरङ्गीमै विजय होटल सञ्चालन गर्दै आएको छु।
अनि व्यवसाय कस्तो छ सर?
व्यवसाय सर अहिले अब यो जब करिडोर खनेपछि अब पहिलाभन्दा जे होस् अब म एउटा युवा मान्छे, अब यहीँ नेपालमै केही गर्नुपर्छ, केही अब नेपालमै गर्नुपर्छ भनेर यो 8 वर्षदेखि अब राम्रै छ भनौँ। अब अहिले चाहिँ यो जब यो कालीगण्डकी करिडोर पिच भयो त्यसपछि अब दिनौँको सङ्ख्यामा अब यो बाटो यस अब बुटोल अब यो स्याङ्जा यो अब यो बेलबगर हुँदै अब पहिला अब नगन्य रूपमा गुड्थे भने अहिले चाहिँ यो पिच भएपछि अब दिनमै 1000-1200 गाडीहरू गुड्न लागेको छ। हजुर हजुर
जस्तै यो सडकलाई हाम्रो बागलुङ जिल्लाको एउटा विकासको मेरुदण्ड पनि मानिन्छ।
मानिन्छ। हजुर हजुर।
के चाहिँ यहाँको हजुर जस्तै यहाँको अन्य नागरिकहरू आशावादी कतिको हुनुहुन्छ?
अब यहाँको आशावादी छ। अब यहाँको अब उत्पादनहरू, अब यहाँ मैले गरेको अब सामानहरू अब मान्छेहरू आएर अवलोकन गए, अझ आशावादी, धेरै आशावादी छन् बुझ्यो।
जस्तै यहाँ अन्य कृषि जस्तै सडकलाई देखे पछाडि व्यावसायिक रूपमा कृषि गर्ने, कुखुरा पालन गर्ने त्यस्तो।
त्यो अब जे होस् अब धेरै युवाहरू त अब विदेश पलायन भइसके, त्यही पनि भएकोले अब गर्नुपर्छ भनेर सोच चाहिँ बनाइसकेका छन्।
हजुर,
अब यो जब कालीगण्डकी करिडोर सुरु भयो, पिच भयो, अब नयाँ अब यहाँ जो अब नेपालमा अब यहीँ रहेको युवाहरूले अब केही गर्नु पर्यो भनेर अब कुखुरा पालन, गाई पालन अब सुरु गर्नु पर्यो भनेर भनिसकेका छन्।
जस्तै कतिपय ठाउँमा अलि माथिल्लो बस्तीका मान्छेहरू पनि सडक किनारमा आउने गरेको,
हजुर हजुर। अब धेरैको अब यहाँ अब यो जब यो बाटो पिच भयो नि त्यो भएपछि अब माथि माथिको मानव मान्छेहरू लेखातिरको यताको र जग्गा चाहियो, अब यहाँ जग्गा के छ को छ भनेर झर्ने क्रम सुरु हुन लागिसकेको छ, सोधपुछ। हजुर
जस्तै यो हाम्रो करिडोर बन्नुभन्दा अगाडि यहाँको अवस्था कस्तो थियो सर?
त्यो
हाम्रो सडक पहुँच, यहाँको व्यवसाय, जस्तै यी घरहरू पनि यस्तो राम्रो राम्रो घर बनिरहेछन्।
थिएन नि। हजुर बन्न लाग्यो। अब यो जब कोरिडोर बन्यो त्यसपछि मान्छेहरू यो अब जस्तो यही घरहरू माथिको घर हो, अब यहाँ आयो, धेरैले जग्गा खोज्ने गर्ने। अब पहिला त थिएन व्यवस्था, नगर्ने रूपमा थियो भने अहिले धेरै राम्रो छ। अब दिनौँ अब 1000-1200को सङ्ख्यामा अब बुटोलबाट मुक्तिनाथ जानु गाडीहरू अब जे होस् दर्शन गर्ने फर्किने, अब चाइनासम्म त पुगेको छैन होला, जे होस् अब बुटोलतिरबाट इन्डियातिरबाट गाडीहरूको चाप धेरै बढेको छ, स्कर्पियो लिएर।
यो यसो हजुरले टेन्टेटिभ हेरिराख्नुहुन्छ, दैनिक कति जति गुड्छन् जस्तो?
एकदम हजुर। दैनिक त्यही हो 1000-1200 जति, कहिले डेली त भनौँ न, अब नभए धेरै जसो अब दैनिक त्यही हो 1000-1200को सङ्ख्यामा गाडीहरू गुडिरहन्छ यहाँ।
जस्तै यति धेरै गाडी गुडिरहँदा यहाँको मान्छेले हामी जो यो क्षेत्रको मान्छे हौँ त्यति धेरै अझ फाइदा ल्याउन सकेनौँ कि भन्ने कुराहरू पनि आइरहेछ सर।
हजुर हजुर। आइरहेछ अब। हजुर हो त्यो हो बाटो।
त्यसलाई यो बाटोको जुन एक्सेस छ त्यो अनुरूपको हामीले फाइदाको लागि के गर्नुपर्छ भन्ने लाग्छ हजुरहरूलाई?
हजुर हजुर। अब हामीहरू चाहिँ अब त्यही हो, अब यहाँको उत्पादनहरू बढी गर्नु पर्यो, युवाहरू विदेश जानु भएन, यहीँ केही गर्नु पर्यो। अरूहरू अब एउटा होटल, अब कुखुरा फार्म, गाई फार्म होइन, अब कृषिकै अब कृषि क्षेत्र यस्तो ऊ छ, अरू बढाउनु पर्यो। हजुर।
जस्तै त्यसको लागि राज्यले पनि सहयोग गर्नुपर्छ।
राज्यले नि अब उसले नि केही सहयोग, हजुर, अब बिना ऊ ब्याज ऊ लोन दिनु पर्यो होइन।
सहयोग।
हजुर।
जस्तै अगाडि हजुरले भन्नुभएको थियो यो सडक आए पछाडि यहाँको जग्गाको मूल्य पनि बढाछ, कति पुग्यो सर?
मूल्य अब हत्या एकदम। अब पहिला अब नगन्ने तपाईँको अब यो बाटो नखनुन्जेल अब मुरीको अब एक हलको ऊ हुन्थ्यो भने अहिले अब आना हात भइसकेको छ।
हल्को भइसकेको छ।
हजुर भइसकेको छ।
अहिले आनालाई हातलाई बिक्री गर्दा
अहिले अब त्यति त अब यो प्लट ऊ नगरेसम्म त भएको छैन।
भएको छैन
अब त्यही पनि अब त्यही आना हात सिस्टमले जाने भनेर किनबेच अहिले यति बेला ठप्प छ।
भनेपछि धेरै क्षेत्रमा यसले आशा जगाएको छ भन्नु।
यसो एकदम यो बाटोले धेरै आशा जगाएको छ।
जस्तै जग्गा।
कालीगण्डकी करिडोरले यस क्षेत्रका नागरिकलाई व्यवसायी बन्न उत्प्रेरित गरिरहेको छ। दैनिक सवारीको बाक्लो चाप हुने यस सडक छेउछाउमा होटल, रेस्टुरेन्टका सम्भावनाहरू खोज्न थालिएका छन्। यसले आशा र सम्भावनाहरू खोजिरहेको छ।
कालीगण्डकी करिडोर जुन निर्माण भइरहेको छ, अहिले कालोपत्रेको काम भइरहेछ यो नारायण स्थानदेखि दक्षिणपट्टिको र नान्थानदेखि मालढुङ्गासम्मको यो 10-12 किलोमिटर बाटो चाहिँ पिच हुन बाँकी छ र यो पिचको काम एकदमै ढिला भइरहेको छ र हामी पिच गर्नको लागि ठेकेदार कम्पनीलाई दबाब दिनको लागि युवाहरू सक्रिय रूपमा हामी लागि पनि परिरहेका छौँ। र यो कालीगण्डकी करिडोर निर्माण भइसके पछाडि हाम्रो यस क्षेत्रमा यो कालीगण्डकीको दायाँ बायाँ किनारामा बस्ने यहाँका नागरिकहरूलाई यसले जुन रूपमा एउटा यातायातको सुविधा दिन्छ, यो मात्र नभएर यो इन्डिया र चाइनालाई जोड्ने एउटा मार्ग पनि भएको कारण यहाँ चिनिया बौद्ध धर्मावलम्बी र भारतीय हिन्दू धर्मावलम्बी जो चाहिँ लुम्बिनी र मुक्तिनाथसम्म यात्रा गर्दाखेरि यो क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई आर्थिक रूपमा पनि ठुलो फाइदा हुने हामीले देखेका छौँ। र यहाँ जो पनि जति पनि नागरिकहरू यो आसपासमा बसोबास गर्नुहुन्छ, भोलि बिहान यो बाटोको छेउतिर उहाँहरूले होटल व्यवसायहरू, रिसोर्टहरू खोल्नेदेखि लिएर पशुपक्षी पालनदेखि तरकारी खेतीहरू यस्तो फर्महरू खोलेर भोलि आर्थिक रूपमा सम्पन्न हुनको लागि नागरिकहरूलाई यहीँ टिक्नको लागि देशमा यो सडकले ठुलो मद्दत पुर्याउने हामीले अपेक्षा गरेका छौँ। र अहिले जसरी विदेश गयो भने हामी सुरक्षित हुन सकिन्छ कि मेहनत नै गर्नु परे पछाडि, परिश्रम नै गर्नु परे पछाडि भन्ने जुन युवाहरूमा एउटा ट्रेन्ड छ, यो बाटोको निर्माण भइसके पछाडि त्यसमा अलिकति भए पनि यो बाटोले केही राहत दिन्छ कि विदेश वैदेशिक रोजगारीमा जानेहरूलाई रोक्छ कि भन्ने मैले चाहिँ ठुलो अपेक्षा चाहिँ राखेको छु। यो बाटो बन्नुभन्दा पहिला चाहिँ अब हामी जस्तो भैरवा सुनौली जाँदाखेरि हामी पोखराको बाटो नै लाग्थ्यौँ भने दक्षिणको नागरिकहरू पनि पोखरा काठमाडौँ जाँदाखेरि यो सानो एउटा एडिबीको बाटो छ बागलुङ कुसिसेरा जोड्ने, त्यो बाटोलाई प्रयोग गरेर बागलुङ बजारमा गएर जानुहुन्थ्यो भने अब हामी यता दक्षिणतिर भैरवा सुनौलीतिर अथवा पश्चिम नेपालतिर जाँदाखेरि यो बाटोलाई नै हामी प्रयोग गर्न सक्ने भयौँ। यसबाहेक चाहिँ अरू हाम्रो छिमेकी जिल्ला गुल्मी अर्घाखाँचीको नागरिकहरू पनि हाम्रो यतापट्टि बागलुङपट्टि मुस्ताङसम्म जानको लागि यो बाटोलाई प्रयोग गर्न सक्नुहुन्छ। पोखरासम्म पनि एकदम छोटो हुन्छ। र यो बाटो निर्माण भइसके पछाडि जति पनि हाम्रो पश्चिम के अरे दक्षिण बागलुङको नागरिकहरूलाई सदरमुकाम आउन पनि एकदम सहज हुने मैले चाहिँ महसुस गरेको छु। र हिजो बिहान हामीले एडिबीको बाटो प्रयोग गर्थ्यौँ भने साँगुरो बाटो, आज चाक्लो बाटो प्रयोग गर्न पाएको छौँ। यो हाम्रो लागि सुखद कुरा हो।
म यहाँ कालीगण्डकी को तिरमा बसेको झन्डै झन्डै तपाईँको चाहिँ लामो समय 42-43 वर्ष भयो। यहाँ अब यहाँका तिता मिठा अनुभवहरू सबै छन्। तिता मिठा अनुभवहरू का साथसाथै यो कालीगण्डकी करिडोर बनेपछिको यहाँको चहलपहल, कालीगण्डकी करिडोरमा बनेपछि र नबनेपछि बस्दाको रहरहरू, बनेपछिका रहरहरू बढी छन्। यी रहरहरूलाई अझ परसन र सबैमाझ पुर्याउनु जमर्को सबै ठाउँबाट भएको छ। र म व्यक्तिगत रूपमाबाट पनि यस्ता कुराहरूलाई बढी प्रभावित गरेको छु। सबै सामाजिक सञ्जालहरूमा भयो, सबै टिभीदेखि लिएर सबै पत्रकार भाइ बन्धुहरू साथीहरूसित सबैसँग म नजिक छु र त्यही तरिकाले तपाईँको चाहिँ हामी लागेका छौँ। र यो कोरिडोरले तपाईँको चाहिँ साँच्चै भन्ने हो भने लामो तपाईँको चाहिँ बागलुङको लामो तपाईँको चाहिँ हाम्रो जिजुबाजेकोदेखिको लामो यात्रालाई बुटोलदेखि भैरव पश्चिमदेखि ल्याएर सबै चिजहरूलाई तपाईँको चाहिँ जोड्न पाउन्थ्यो। यो बाटो चाहिँ तपाईँको चाहिँ हामी 7 दिनसम्म बुटोल गएर भारी भएको मेरै बुवा हुनुहुन्छ, अहिले 79 वर्षको हुनुभयो। उहाँले पनि त्यो 7 दिन लाउँदो, अहिले चाहिँ बिहानको बेलुका गएर फेरि बेलुकै घर आउनु पर्ने भयो भन्नुभयो बुवाले पनि। यस्ता धेरै चिजहरूसँग यो कालीगण्डकी करिडोर बाटो नितान्त रूपमा खुलेपछि धेरै चिजहरू ती जीवित भएका चिजहरू अझै पनि जीवित छन्। र यो कालीगण्डकी करिडोरले कोरोना नाकादेखि इन्डियाको तपाईँको चाहिँ भैरवा बुटोल र इन्डियाको तपाईँ गोरखपुरसम्मको लाइन यताको पश्चिम किनारा हुँदै सबै पश्चिम किनाराहरूलाई एकदम नजिक बनाउने र सबै वातावरणलाई तपाईँको चाहिँ सहज बनाउँदै आएको कुरो सबैमा जानकारी छ। र हामी पनि त्यस्ता कुराहरूलाई तपाईँको छिटो बाटोमा कतै अप्ठ्यारो नपरोस्, कसैले केही भए भन्नु होला, सबै चिजहरूलाई तपाईँको चाहिँ सबभन्दा संवेदनशील सुरक्षाको कुरा हो। सुरक्षालाई कहीँ त्यस्तो भयो भने हामीलाई फोन गर्नु होला, हामीले तलदेखि माथिसम्म फोन गराउँछ भन्ने कुराहरू पनि गाडीवालाहरूलाई र सबै चिजहरूसम्म हामीले त्यस्तो चाहिँ पहुँचहरू पुऱ्याएका छौँ। र हामीले नितान्त रूपमा तपाईँको चाहिँ यो कालीगण्डकी करिडोरलाई दाहिने हात एउटा, यो झन् अर्को दाहिने हातको रूपमा दुईवटा दाहिने हातलाई चाहिँ तपाईँको लिएर भइपरि आएका बाटाका असुरक्षाका कुराहरूलाई सबै नगरपालिका, गाउँपालिका, सबैका वडाका देखिनको मान्छेहरूले यसलाई चाहिँ समातेको र दीर्घकालीन रूपमै तपाईँको यसरी नै यो हुन गर्नुपर्छ भन्ने एउटा गर्वको कुरा छ। यसलाई चाहिँ अब कालीगण्डकी कोरिडोरको वास्तविक मुहान यहाँका भएको पहिचानहरू भयो, यहाँ भएको मठ मन्दिरहरू भयो, यो कालीगण्डकी करिडोर राखेका नाममा कालीगण्डकी कोरिडोरभित्रका चिजहरू ती पत्रकार जगतबाट अझ माथि उठ्नुपर्छ र त्यसलाई राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा एउटा मापदण्ड बनाएर यसलाई चाहिँ कहीँ कतैबाट पनि तपाईँको चुक हुन नसक्ने। हाम्रो कालीगण्डकी कोरिडोरमा बसेर आएर कालीगण्डकीको एउटो ढुङ्गो बाहिरका मान्छेले यहाँबाट हातमा टिपेर अन्तर्राष्ट्रिय जगतमा यस्तो छ भन्ने प्रचार हुनुपर्छ। तर यहाँका शासकहरूले यसलाई चाहिँ त्यसरी चाहिँ उठाएर बेचेर दिन हुँदैन। यो मेरो चाहिँ यो व्यक्तिगत पनि हो र यो राष्ट्रिय मुद्दा पनि हो। यो कालीगण्डकीमा जति पनि मान्छेहरू बसेका छन् तिनीहरू चाहिँ कालीगण्डकी नदीमा नुहाउने र यही कालीगण्डकी कोरिडोरमा आएर चाहिँ जय जय गर्ने कुराको तपाईँको चाहिँ बेसरी चाहिँ तपाईँको चाहिँ विशुद्ध तरिकाले तपाईँको यहाँको मान्छेहरू लागेको छ। यसलाई चाहिँ कतिपय ठाउँमा धन सम्पत्ति नभएर होइन, कतिपय ठाउँमा तपाईँको चाहिँ शक्ति र सम्पन्नताले तपाईँको कतिपय चिजहरू माथि उठेनन् र हामी थोरै पछि परेको। तर अब आएको दिनहरूमा तपाईँको चाहिँ अहिले सामाजिक सञ्जाल नजिक छ, पत्रकार जगत नजिक छ, उहाँहरूले पनि यसलाई तपाईँको राष्ट्रिय रूपबाट अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरिदिनु होला भन्ने मैले अनुभव।
यहाँ जुन यो कोरिडोर ट्र्याक खोलेको केही समय पश्चात यो ठाउँमा हामी व्यवसाय गर्ने भन्ने एउटा कन्सेप्ट लिएर झऱ्यौँ र जुन त्यति बेलाको ट्र्याक खोल्ने अवस्था सायद 75को 74 अन्त्य अन्त्य 75तिर हामी यहाँ झऱ्यौँ र अहिले आएर यो व्यवसाय सञ्चालन गरेको मैले झन्डै 6 देखि 7 वर्षको दौडानमा छ। र जुन मैले यो व्यवसाय सञ्चालन गर्ने एउटा कन्सेप्ट लिएर बसेँ, यो कोरिडोरले एउटा निरन्तरता एउटा ठुलो फड्को मार्छ र यो रोडमा हामी व्यवसाय सञ्चालन गर्दै गर्दा यहाँ हिँड्ने यात्रुहरूलाई सहजताका सुविधा होस् भन्ने खानपिनदेखि लिएर नास्ताहरूकादेखि लिएर बसोबासकादेखि लिएर ती अवस्थाहरूलाई मध्यनजर गर्दै यो सञ्चालन गरिएको हो। जुन आजसम्म गर्न सकेको छु त्यो आफ्नै परिस्थिति समय अनुकूल मैले जति गरेको छु त्यसमा सायद म पनि सन्तुष्ट छु र मैले गर्ने प्रक्रियालाई यो हामीले गरिने यो व्यवसाय र हामीले गरिने यो लगाव र हामीले यो देशमै गर्ने कुराहरूलाई अरू साथीभाइहरूले पनि यस्ता खालका उद्यम अथवा यस्ता खालका व्यवसायहरूलाई जोड्दै जाउन् यो सडकहरूमा र विभिन्न ठाउँहरूमा गाउँ टोलहरूमा भन्ने नै लाग्छ। र जुन यो कोरिडोर सञ्चालन भए पश्चात र यो कोरिडोरले पनि धेरै फड्को मार्ने अवस्था जुन यो हाम्रो बागलुङ जिल्लाको दक्षिण बेडलाई एकदमै यसले ठुलो फड्को मार्ने कुराहरूमा म विश्वस्त छु। र यहाँ जुन हामी यो व्यवसाय गर्दै जाँदाखेरि हामीलाई त केही थोरै हामीलाई लगानीको अभाव नै हो र अभाव सायद र यो ठाउँमा थोरै जग्गावालाहरूको पनि फराकिलो दायरा भएर व्यवसाय गर्ने अथवा व्यवसाय गर्न चाहने इच्छुक व्यक्तिहरूलाई फराकिलो दायरा बनाएर जग्गा उपलब्ध गराइदिने खालको हुनुपर्छ। र जुन यो कोरिडोरले गर्दाखेरि माथितिरका धेरै बस्तीहरू उपल्लो बेल्टहरूमा छ, तल्लो तल्लो बेल्टहरूमा अलि बस्तीहरू कम छ र कोरिडोर तल्लो बेलमा छ र बस्तीहरू उपल्लो बेलमा छ र यहाँका जनताहरूको, यहाँका समुदायहरूको, यहाँका घर परिवारहरूको र यहाँका मानिसहरूको जीवन उकास्नका लागि बाटोले धेरै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ र त्यो बाटोलाई सही ठाउँमा सही सदुपयोग गर्न सकियो भने यहाँका मानिसहरूको पनि जनजीविका, आर्थिक उन्नति, प्रगतिहरू त्यहीँनिर नै प्रगति हुन सक्छन्। जुन बाटोमा तिनै गाडीहरू मात्रै धुलो उडाएर दौडेको, गाडीहरू मात्रै दौडेको देख्ने अवस्था नहोस् कि जुन हामी आफ्नो गाउँठाउँमा रहेको आफ्ना दुई चारवटा टुक्राहरू यताउति भएका खरबारीहरू अथवा बारीहरू, खेतहरूमा पनि आफूले समय अनुकूल बेमौसम र खालका तरकारी अन्न उत्पादनहरूसँग जोडिएर त्यहाँ उत्पादन गरेका चिजहरूलाई तल कुनै ठाउँ कुनै न कुनै ठाउँमा केन्द्रित गरेर एउटा केन्द्र बनाएर उत्पादन गरेका चिजहरूलाई त्यहाँबाट बिक्री वितरण गर्न सक्ने खालको एउटा त्यो मानसिकता लिएर जान सकियो भने यो ठाउँका मानिसहरू जुन आफ्नो परिश्रमलाई बाहिर लगेर बेच्न पर्ने अवस्था छैन। यहीँ नै आफूले उत्पादन गरेका चिजहरू यहाँदेखि बुटोलसम्म, यता बागलुङ, बेनी, कुस्मा बजारहरूसम्म पठाउन सक्ने अवस्था यो ठाउँले, यो सडकले त्यस्तो खालको सञ्जाल निर्माण गरेको छ। र जुन हामी यो गर्दै जाँदाखेरि र हामीले यो सडकलाई उपयोग गर्न खोज्दै गर्दाखेरि जुन हामी यो आसपासमा रहेको आसपासहरूमा अन्य खालकाहरू अब राम्रै बसोबास गर्न सक्ने, राम्रै खालको यहाँ आएर आरामदायी गर्न सक्ने खालको वातावरण सहितको एउटा गाउँले एउटा खालको त्यो लोकल उत्पादनहरू चिजहरूलाई हामीले यो यहाँ हिँड्ने यात्रुहरूलाई दिन सक्यौँ भने मात्रै हाम्रो यो ठाउँको एउटा ब्रान्ड बन्न सक्छ। जुन मधेसतिर, जुन इन्डियातिर, जुन बुटोलतिर ती ठाउँहरूबाट लिएका तरकारीहरू, त्यही ठाउँबाट आएका दाल गेडागुडीहरू मात्रै होइन, हामीले त यही माथि लेकतिर, हाम्रै माथि लेख लेख धुरी धुरीमा डाँडाकाँडाहरूमा फल्ने सागसब्जी, गेडागुडी होइन, तरकारीहरू, त्यस्ता खालका चिजहरू यही छेउछाउमा उत्पादन हुने, यही हाम्रा फाँटहरूमा उत्पादन हुने राम्रा खालका जेठो बुढो एक्लै धानहरूका तिनीहरूका चामल ती खालका खुवाउन सक्ने, यही एरियामा उत्पादन भएको हाम्रो कोदोहरू तिनीहरूको पिठोले के अरे कोदोको ढिँडोहरू, यहीँ उत्पादन भएका लोकल कुखुराहरू, खसी बोकाहरू सायद यही एरियामा उत्पादन गरेर बस्ने साथीहरूको लोकल गाई भैँसीका दुधहरू, दहीहरू बनाएर त्यसरी खालको उत्पादन गरेका चिजहरूलाई दिन सकियो भने जुन यो बाटोले अझै यो बाटोमा ओहोरदोहोर गर्ने, यता मुस्ताङदेखि घुम्न जाने, मुक्तिनाथ घुम्न जाने, यता हाम्रो लुम्बिनीतिर घुम्न जाने पर्यटकहरूलाई पनि यो ठाउँमा त्यस्ता खालका लोकल आइटमहरू, लोकल खानाहरू बनाएर दिन सक्ने भने धेरै यो बाटोहरूमा हिँड्ने बटुवादेखि लिएर यो बाटोमा हिँड्ने पर्यटकहरूदेखि लिएर धेरै यात्रुहरूलाई रोक्न सक्ने, ती खालका अनुभूति गराउन सक्ने, गराउन सक्ने भने यो बाटोले धेरै राम्रो बनाउने थियो। र जुन यस ठाउँमा त धेरै अब लगानीकै अलि बढी लगानीकै कन्सेप्ट आउँछ, धेरै उ गर्न खोज्दाखेरि त लगानी बनाएर जान सक्ने र त्यस्ता खालको कन्सेप्टहरू बनाएर जान सक्ने हो भने यो ठाउँले गति लिन्छ। र यो दक्षिण बेलको आसपासका यी हाम्रा यो एरियातिरका धेरै यो जैमिनी नगरपालिकादेखि लिएर बागलुङ नगरपालिकाको बलिया साइडदेखिको लिएर यो गुल्मीतिरको धेरै यो कालीगण्डकी गाउँपालिकातिरका जनताहरूलाई, यहाँको समुदायहरूलाई यो कोरिडोरले एकदमै राम्रो दिएको छ। र जुन यो कोरिडोरमा एउटा थोरै हामीलाई अनुभूति भएको, हामी साथीभाइ बसेर यसो गाउँलेहरूसँग बसेर गर्दै गर्दाखेरि अरू केही नभए पनि एउटा हस्पिटलको अलि राम्रै खालको हस्पिटलहरूको आवश्यकता पनि यो सडक आसपासमा भइदिनु भए राम्रो हुन्थ्यो भन्ने नै छ। र अर्को हाम्रो यो गाउँघरमा पनि अहिले स्कुलहरू जुन शिक्षाको लागि अलि राम्रो खालको व्यवस्थित भइदिने हो भने पनि सायद शिक्षाका लागि र स्वास्थ्यका लागि र बजार भनेर सायद बाहिर बजारतिर पोखरा, काठमाडौँ, चितवनतिर, गैँडाकोटतिर, बुटोलतिर, बागलुङ कुस्मा बजारतिर जानुपर्ने आवश्यकता रहन्थेन भन्ने लाग्छ मलाई। जुन यसरी जाँदै गर्दाखेरि जुन आफ्नो गाउँठाउँमै एउटा स्वच्छ हावा पानी होइन यस्ता खालका सँग रमाएरै बस्न र यो खालको जीवन अनुभूति गरेर बस्न पाउँदाखेरि अत्यन्तै आफूलाई गौरवान्वित भन्ने कुराहरूले अनुभूति गराउँछ। कुरा त कस्तो छ भने अब सरकार, अब प्रदेश केन्द्रदेखि लिएर हाम्रो स्थानीय सरकारहरूले जुन नीतिगत रूपमा यो सडक सञ्जाल जुन जुन ठाउँमा विभिन्न चरणहरूमा जोडिएका छन्, जुन कोरिडोर त एउटा राष्ट्रिय राजमार्गकै रूपले अगाडि बढेको छ, त्यसलाई त अब केन्द्र सरकारकै मातहतमा रहने भयो। र योदेखि जोडिने विभिन्न ठाउँ विभिन्न टोलहरूमा जुन स्थानीय सरकारहरूले विशेष जोड दिनुभएको छ, सडक सञ्जाल जोडेर लैजाने, बाटोघाटोहरू लैजाने कुरा धेरै यो अब कालीगण्डकी करिडोर बनेको त अहिले 5-7 वर्ष नै मात्र भयो। त्यस पछाडिको यो दक्षिण बेलको मुहार फेरिएको त कालीगण्डकी करिडोर आएपछि नि मात्रै विभिन्न ठाउँहरूमा छिस्तीदेखि लिएर जैदी, अर्जेवा, बिनावारेसम्मको एरियामा त तपाईँको हाम्रो यो कोरिडोरदेखि लिएर विभिन्न टोल टोलबाट बाटोको सञ्जालहरू जोडिएर माथितिर गएका छन्, प्रत्येक गाउँहरूमा गएका छन्। अब ती बाटोहरू त्यो ठाउँमा जाँदै गर्दाखेरि त त्यहाँका जनताहरूले पनि त बुझ्न पर्यो नि, अब बाटो आइसक्यो भनिसकेपछि त अब हामीले यो ठाउँ छोड्न पर्दैन, जग्गाहरू खेतबारीहरू हामीले बाँझो बनाउन पर्दैन। अब हामीले यहीँ खनी खोजी गरेर व्यावसायिक खालका खेतीहरू अथवा हामीले मौसम अनुसारका तरकारी उत्पादनहरू लगाएर हामीले बेचबिखन गर्ने आधार बनाउन पर्छ र हामीले उत्पादन गर्नुपर्छ र बेचबिखन गर्नलाई हामीले सडकहरू सुचारू गर्नका लागि, राम्रो बाटो निर्माण गर्नका लागि आफू पनि त तल्लीन हुन पर्यो नि। राज्यले मात्रै ऊ गर्नुपर्छ भन्ने कुरा त छैन, हैन? तर राज्यले त एउटा ह्यान्डलिङ यसरी गर्नुहोस् भनेर बजेट निर्माण मात्रै गरिदिने हो। तर एउटा यो एरियाका मान्छेहरूमा के मात्रै हो भने राज्यमा पनि स्थानीय निकायमा पनि के हो भने त्यस्तो कृषि उत्पादन क्षेत्रबाट मात्रै मान्छेको गाउँघरका मान्छेहरूको जीवन उत्रिनका लागि, उकास्नका लागि कृषि क्षेत्रहरूमा अलि विशेष जोड दिनुपर्छ र जुन हाम्रो एरियामा के खालको उत्पादन हुन्छ त्यो कुराहरूलाई कृषि विज्ञहरू अथवा कृषि प्राविधिक सरहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव र त्यो खालको नीति नगरपालिका वडादेखि लिएर सङ्घ प्रदेशकाले पनि त्यसरी गरिदियो भने त्यसमा लगाव बनाएर एकचोटि मात्रै दिएर भएन, अनुदानका कुरादेखि लिएर एकचोटि मात्रै आएर यहाँ हेरिदिएर मात्रै भएन, पटक पटक अनुगमनदेखि लिएर त्यसमा उत्पादन भएका चिजहरूलाई उत्पादन गराउने मात्रैका कुरा होइन, त्यसका बजारीकरणदेखि लिएर बिक्री वितरणका लागि पनि सहजता होस्, एउटा मूल्य निर्धारण होस् र ती खालका किसानहरूलाई अलिकति जीवनस्तरका लागि, आर्थिक उन्नतिका लागि त्यसरी अगाडि बढिदिएर जानियो भने स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार विभिन्न निकायहरू त्यसरी लाग्दिने भने यहाँका किसानहरू पक्कै पनि जोडिन पर्छ र त्यो खालको जुन महसुस गरेर आफ्नो उत्पादनहरूलाई अगाडि जोडेर आफ्नो खेतबारीहरूलाई बाँझो नराखेर हराभरा बनाउने अभियानमा लाग्नुपर्छ भन्ने छ।
अपेक्षाकृत रूपमा व्यवसायहरू बढ्न नसक्नुमा भने उनमा चिन्ता छ। सडक बने पनि प्रभावकारी रूपमा स्थानीय उत्पादन गर्न नसक्नु, व्यवसायीको संख्या बढाउन नसक्नु, नागरिक पनि कमजोरी रहेको उनको भनाइ छ। सडक बने पनि अपेक्षाकृत रूपमा व्यवसायी र उद्यमीको संख्या बढ्न नसक्नुको एउटा महत्त्वपूर्ण कारण सुरक्षा रहेको भरत पौडेलको भनाइ छ।
निर्माण सँगसँगै एक प्रकारले केही व्यवसायहरू, नयाँ व्यवसायहरू यो बाटोमा आधारित रहेर हामीले सञ्चालन गर्न सक्छौँ कि भन्ने केही व्यावसायिक सोच भएका युवाहरूमा अथवा व्यक्तिहरूमा एउटा सोच चाहिँ, आशा चाहिँ पलाएको छ। र खास गरी चाहिँ अब हाम्रो यो बाटो किनारामा यो नारायणस्थानको कैया, सरङ्गे, जैमिनी घाट जस्ता, मिरिङ्गे जस्ता फाँटहरू पनि, कुइदाङको फाँटहरू जस्ता फाँटहरू पनि पर्छन्। अब समथर जमिनहरू, यसमा भोलि बिहान कुनै व्यावसायिक फर्महरू दर्ता गरेर हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ कि भन्ने एउटा चाहिँ आशा हामी राख्न चाहिँ सक्छौँ होइन। अहिले तत्कालैको अवस्थामा अब धेरैजसो हाम्रो युवा पिँढी चाहिँ यहाँ स्थिर रहेर यहाँ पेसा व्यवसाय गर्नको लागि त्यति धेरै चाहिँ आशावादी, त्यति धेरै सुरक्षा महसुस नगरेको अवस्था छ। तर यो बाटोको निर्माणसँगै उहाँहरूले पनि उहाँहरूभित्र जुन त्यो कुराहरू रहेको छ, यहाँ हामी टिक्न सक्दैनौँ कि भन्ने जुन उहाँहरूसँग एउटा शङ्का छ, त्यो शङ्कालाई निवारण गर्छ यो बाटोको निर्माण सँगसँगै। र भोलि बिहान व्यावसायिक सोचहरू राज्यले पनि चाहिँ सहयोग गर्ने वातावरणहरू बन्यो भने यो बाटोले हाम्रो यो क्षेत्रलाई फाइदा नै गर्छ।
सडक राम्रो भए पनि बसाइसराई नरोकिएकोमा जैमिनीवासी चिन्तित छन्। बसाइसराई रोकिए मात्र यसको फाइदा हुने उनीहरूको बुझाइ छ।
अहिले त कालीगण्डकी करिडोर छ।
अन्त अब काली यो गङ्गा यो कोरिडोर भनेर मात्रै भएन के अरे हेर्नुहोस्। अब जनतै छैन यहाँ, एकजना कोही के अरे यहाँ बसौँ भन्ने मान्छे नै छैन। ए अब यो छोराले मलाई पनि उहाँ चितवनमा आइयो भन्छ भनिराखेका छन्।
चितवनमा आइज भन्नुभएको छ।
यहाँ आफूले गरेको हामीले पहिला दुःख, कस्तो दुःख, कुन दुःख, अहिले बाटो हिँड्ने मात्रै भएन हामीलाई।
बाटो हिँड्न त सजिलो भएको छ नि होइन? भएन।
हामीले कसरी चलाउँ भन्ने कुराको यो बाहिर जाने मान्छेलाई केही न केही कम गर्न सके, केही न केही हाम्रो यो कोरी बाटोको जहाँसुकै बाटो मात्रै खोलेर पनि केही भएन कि, हो कि होइन?
भएन भएन। हो हो।
बाटो खोलियो, अब यहाँ दोकान जनता हुन्, मान्छे अलि जम्मा हुन्थ्यो भनेदेखि हाम्रो यो कोरिडोरको सबै जति निकास निकालियो बाटो, त्यो त्यसको अनि के अरे उपाय राम्रो हुन्थ्यो, मान्छे नै छैन। मैले जग्गै बाँधै राखेको छु, अब मैले गर्न सक्दिनँ, अब महिला कोही छैन, अन्य कसैले पनि उनीहरू बसाइ गएका छन्।
छैनन्, छोराछोरीहरू बसाइ सरेर गइसके।
अब यहाँको जग्गा बाँझी बसेको छ।
भनेपछि सरकारले चाहिँ अब बाटो खन्ने, बाटो बनाउने मात्र होइन, मान्छेहरूलाई यहीँ रोक्नका लागि पनि केही गर्नुपर्छ भने।
अब अनि यहीँ रोक्नको लागि कसरी रोकिने हो त्यो सरकारले गर्नु पर्यो। मैले पनि त्यति जानेको मान्छे म छैन तर पनि
त्यो एउटा पाटो भयो, त्यो एउटा पाटो भयो, तर यत्रो बाटो बनिरहँदा यातायात त सुविधा भएको छैन होइन बुवा?
यता एकदम सुविस्ता अहिले त हामीलाई त यहाँनिर एकदम अहिले हामीलाई सपना देखियो छ।
यो सपना जस्तो लाग्छ।
अनि
पहिला यसरी गाडी गुड्लान् भन्ने, यसरी हुइकिन पाइएला भन्ने
अब यस्तो यहाँ यसरी गाडी हिँड्ला, यहाँ बसौँला, यो कस्तो हामी कस्तो डोरामा अहिले यो कोरी बाटो भयो नि, यो बाटामा अनि हामी हाम्रो एउटा पैदल बाटो यस्तो लरक्क लर्के
जान्थ्यो, ज्यान जान्थ्यो।
ज्यान जान्थ्यो। अहिले त हेर्नु कति यहाँनिर 10 मिटरको बाटो भयो। त्यो भएर मात्रै के भयो त नि, सरकारले गर्ने कुरा कस्तो भन्नुहुन्छ भनेदेखि सारान्त सन्त सबैले खाम भनेर सरकारले भन्नु पर्यो।
अब यो बाटो पऱ्यो,
सबै हामी मैले यसो गर्छु उसो गर्छु भन्छु, मैले सबै मैले मात्रै खाने हो, मैले मात्रै लाउने हो भन्ने बाहेक हाम्रो नेपालको
त्यो गलत चिज भयो, यो गलत चिज भयो।
जस्तो गलत छ क्या,
जस्तै हजुरको यो बाटो आए पछाडि त पहिला जस्तो जोखिम मोलेर हिँड्न परेन, घर घरमै सामान पुग्यो।
त्यति जोखिम मात्रै म मोल्न घरमा अब सामान
पहिला सामानहरू कहाँबाट ल्याउनुहुन्थ्यो? नुनहरू, चामलहरू?
त अब या पहिला थाक खोलाको नुन भनिन्थ्यो, अनि भटौलीको नुन भनिन्थ्यो। एउटा हाफ कोही हुनेले पो एउटा हाफ लिएर जाने हो होइन, नहुनेले त ठुलो टिन लिएर हुनेले टिन लिएर जाने हो। हामी नहुने गरिब मान्छेले सानो हाफ लिएर गएर नि वर्ष दिनलाई वरापरि सबै।
राष्ट्रिय राजमार्ग कालीगण्डकी करिडोर आफ्नै क्षेत्र हुँदै निर्माण गर्दा जति आनन्दित थिए, कालोपत्रे गर्न ढिलाइ हुँदा त्यति नै समस्या झेल्न बाध्य छन् बागलुङ नगरपालिकाका नागरिक। वर्षौंदेखिको धुलो र धुवाँले यस क्षेत्रका नागरिक कष्टसाध्य जीवन जिउन बाध्य छन्।
फाइदा र बेफाइदा भन्नुपर्दाखेरि अब बाटो बनेर बेफाइदा त यहाँको जनसमुदाय छँदै छैन, त्यो त अब विकल्प अरू केही पनि छैन। तर बेफाइदा भन्नुपर्दाखेरि यहाँ चाहिँ धुलो उडेर यहाँ अब हाम्रो नगरपालिका बालमैत्री बनाएको छ। साना साना बालबच्चाहरू स्कुल जाने आउने गर्नुहुन्छ, उहाँहरूलाई धुलोले निकै असर पुगेको छ। अनि ज्येष्ठ नागरिक सम्मान पनि गरिएको छ, त्यो धुलोले गर्दाखेरि उहाँहरूलाई समस्या भएको छ। अनि गर्भवती महिलालाई समस्या भएको छ, अनि यहाँ दीर्घरोगीहरूलाई समस्या भएको छ। र हामीलाई सबभन्दा सके त यो बाटो छिटो पिच भइदिएदेखि सुविधा हुन्थ्यो, नत्र कम्तीमा पनि त्यो नेपाने भन्ने ठाउँबाट हाम्रो यो सिटिबिटीको होस्टेल जहाँ अगाडि एयरपोर्टभन्दा मुनि छ त्यहाँसम्म दैनिक एउटा गाडी यहाँ ट्याङ्कर रोक्दिएर यसलाई चाहिँ पानी हालिराखेदेखि धुलो नउड्ने थियो, सास समेत फेर्न सजिलो हुन्थ्यो। यहाँको जनसमुदायले अब घर छोडेर नै आफ्नो घरमा ताला लगाएर कहीँ अलिकति धुलो नउड्ने ठाउँमा कोठा भाडामा लिएर बस्ने स्थितिमा गएको छ। मैले यही भन्न चाहेँ, अलिकति सम्बन्धित निकायहरू समक्ष यिनी गुनासाहरू पुगोस् र हामीहरूले यो बाटोलाई आन्दोलनै गरौँ भनेर यो मैले हस्ताक्षर पनि सङ्कलन गरेको थिएँ। 164 घरधुरीमा पुगेर मैले हस्ताक्षर सङ्कलन गरेको छु र हामीले पाल्पा सम्पर्क गऱ्यौँ। पाल्पा सम्पर्क गर्दाखेरि बजेटको अभावले त्यस्तो भइराखेको छ भन्ने कुरा पाल्पाबाट सूचना अधिकृतबाट हामीलाई जानकारी भयो। मैले सिडिओ साहबलाई फोन गरेँ, हामी बाटो रोक्दैछौँ साहब भनेर, र उहाँले भन्नुभयो बाटो रोक्ने काम नगर्नुहोस्, किन भन्दाखेरि यो ठेकेदारले नै छोड्यो भने भोलि आएन 1-2 वर्ष टेन्डर पनि लाग्छ, त्यति बेला फेरि अर्को समस्या आउँछ भन्ने कुरा भएर हामीहरूले अगाडि बढ्न चाहेनौँ। तर अल्टिमेटम त हामी त्यहाँदेखिबाट अहिलेसम्म हामी यहाँ धुलो खान नै एकदम बाध्य भइराखेका छौँ। र यही बाटोलाई मध्यनजर गर्दै हाम्रो एयरपोर्ट धेरै वर्षदेखि खाली रहिराखेको थियो। नगरपालिकाले 6 महिनासम्म आफ्नै पैसामा एयरपोर्ट पनि सञ्चालन गर्यो। पछि अब जति बेला हाम्रो पहिला मेयर हुनुहुन्थ्यो जनकराज पौडेल, उहाँले सञ्चालन गर्नुभएको थियो। पछि फेरि पिचको लागि पनि ऊ भएर अहिले 7-8 करोड आएर पिच पनि भयो। यो बाटो सहज भइदिएको भएदेखि यो एयरपोर्ट पनि सञ्चालन हुन्थ्यो, यो पनि त्यत्तिकै थन्केर बसेको छ। अहिले प्लेनहरू नआउने नजाने केही छैन।
अनि त्यहाँबाट गएर चाहिँ एउटा यहाँ धौलागिरी बहुप्राविधिक शिक्षालय छ यहाँ तल, यहाँभन्दा अलिकति तलतिर त्यसको होस्टेल छ यहाँ। अब 300-400 विद्यार्थी हुनुहुन्छ। यो बाटो नै हो उहाँहरू जाने र आउने। उहाँ त्यो विद्यार्थीहरूलाई पनि त्यहाँ होस्टेलमा पनि कपडा सुकाउनुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यहीँ खाना खानुहुन्छ। ठ्याक्क बाटोको मुनतिर छ धुलो गएर उहाँहरूका अस्ति अब प्रिन्सिपल सरले मलाई यहाँ सिग्नेचरै गरिदिनु भएको छ। अस्ति बोलाएरै मसँग, ल न सर तपाईँहरू जनसमुदायमा निक्लने मान्छे केही न केही गर्नु पऱ्यो, धुलो त बसिखानु भएन, कलेजमा पनि यत्रो यहीँ आउँछ, पढाउन पनि सकिएन भन्ने कुरा उहाँबाट पनि गर्नुभएको छ। यो कम्तीमा पनि 4-5 किलोमिटर यताबाट र उता मालडुङ्गाको भेगबाट 1 किलोमिटर गर्दै थियो, अरू बिचमा त वन पर्ने थियो, त्यति समस्या हुन्थेन। र एयरपोर्ट सञ्चालन गर्नको लागि यति बाटो पिच भइदिने भए यत्रो बिचमा त्यत्रो लगानी गरेर त्यो लगानी त्यत्तिकै खेर गइरहेको छ। त्यसले गर्दाखेरि पनि यहाँ समस्या यिनै यिनै छन् सर।
र अहिले हाल हाम्रो एरियामा हुन गएको समस्या जुन हाम्रो कम्युनिटीले नै फेस गरिरहेको छौँ, यो धुवाँ धुलोको समस्या छ। अहिले चाहिँ यहाँको जति समुदाय हुनुहुन्छ उहाँहरूलाई दैनिकी रूपमा नै हामीले धुवाँ धुलोले चाहिँ अत्यन्त कष्टकर गराएको छ। जुन दीर्घरोगी हुनुहुन्छ, जुन यहाँको बालमैत्री भए तापनि हाम्रो समाजमा बालमैत्री भए तापनि सबै स्कुल जाने बालबालिकाहरूले पनि नाक छोपेर हिँड्न पर्ने अवस्था भएको छ। यो चाहिँ हाम्रो कुन निकायबाट हुनुपर्ने, यसको समाधान दिगो तरिकाले हुनुपर्यो। यसको लागि चाहिँ पिच गर्नुपर्ने हो कि होइन, अब के भन्छ पानीको लागि व्यवस्था गर्नुपर्यो कि हामीले, किन भन्दा विकासको लागि चाहिँ हामी विरोधमा छैनौँ, तर यसको लागि हाम्रो सर्टेन सस्टेनेबल वेमा चाहिँ यो धुलो रहित गर्नुपर्यो। स्वास्थ्य छ त सबै कुरा छ होइन, स्वास्थ्य नै भएन भने त अरू अभियसली त्यो हुने गाह्रो नै हुनुभयो। ठिक छ। अनि हाम्रो यो सडक कालोपत्रे हुनुपर्ने थियो, त्यो चाहिँ यसको चाहिँ टाइमिङ सरेको सरै छ र अनि सम्बन्धित निकायले पनि हामीलाई कि अब यो यसको लागि सुधारको लागि धुवाँ धुलोलाई चाहिँ कसरी कम गर्न सकिन्छ त्यो वेमा चाहिँ सोध्नुपर्ने, त त्यो सोचिराखेको छैन। त्यो भएर हामीले मेन समस्या चाहिँ त्यो खेपिरहेको छौँ कि अब यहाँ चाहिँ सबै अब हामीले त्यस्तो विकाससँग हामीलाई केही पनि छैन, किन भन्दाखेरि बाटो आए पछाडि हामीले सहज छ, यो जनसमुदायलाई नै सहज छ, किन भन्दाखेरि धुवानीको केसमा चाहिँ सबै ठिकै छ। हामीले विकासको विरोधमा होइन कि, तर विकास भए पछाडि यो चाहिँ एउटा सहज गराइदिनु पर्यो। धुवाँ धुलो त हामीले चाहिँ कम हुनु पर्यो नि त। मान्छेहरू धुवाँ धुलोबाट चाहिँ जहिले पनि त्यो खेपेर होइन आफ्नो समस्या लिएर अनि लुगा धोएर सुकाइराखेको छ, त्यो लुगा पनि फोहोरै भइराखेको छ। खानामा पनि त्यस्तै भएछ, किचनको सबै त्यो भाँडाकुँडाहरू हुन्छ त्यो सबै फोहोर भइसकेको छ। अब हिन्डुल गर्न गाह्रो छ, यो चाहिँ भएन। अब यो चाहिँ निकायबाट चाहिँ सोच्नुपर्ने भयो।
हामी त एउटा गरिब एउटा पीडित हो। हाम्रो खेती पनि जम्मै मासियो, मासिए पनि केही विकास आयो भनेर हामीले ठुलो आशा गरेका थियौँ। आशामा झन् उल्टै बेआशा भयो। यो धुलो धुवा खाँदाखेरि सबै अब हाम्रो नानी बाबुहरू नाति नातिनी, मेरो त अवस्था पुगेको 90 वर्ष बुढो छ। अब यस्तो धुलोमा बाँच्नलाई गाह्रो छ, स्याहाँ स्याहाँ हुन्छ। हामी बाटो हिँड्न सकेको छैन, भित्र खाना पकाउन सकेको छैन, घरमा बस्न सकेको छैन। हामी कहाँ गएर बाँच्ने? अब हामी यो कालोपत्री गर्नलाई धेरै अब बाटो दिइयो, आफ्नो गाउँ विकास बन्ला भनेर बाटो जग्गा जमिन बाँच यस्तो नाश गरेर दिइयो। र अहिले यही धुलो धुवा खाएर हामी बिचल्ली भइएको छ, हामी बाँच्न सकिएन। अब जसरी भए पनि यो कालोपत्री अब यही असार महिनाभित्र अब होइन कालोपत्री गरेर छापिदिनुहोस्, हामीलाई यही छ बिन्ती।
अहिले चाहिँ हामीलाई बाटोमा हिँड्दा धुलोहरू धेरै उठ्ने भएले हाम्रो स्वास्थ्यमा चाहिँ अलि समस्या आएको छ। रुगाखोकी लाग्ने, आँखाहरूमा धुलोहरू पस्ने गरेको छ। हजुर, होस्टेल नै नजिकै भएको कारणले चाहिँ कपडाहरू धोएर सुकाउँदा चाहिँ धुलोहरू सबै तलपट्टि जाने भएकोले कपडाहरूमा चाहिँ धुलोहरू तास्ने, रुमहरूमा यता माथितिर फर्केको छ नि होस्टेल, अनि त्यो कारणले गर्दा चाहिँ धुलोहरू सिधै जाने गर्छ।
उनीहरूले सडक स्तरोन्नतिको काम गर्न निरन्तर दबाव दिँदै आएका छन्। बागलुङ मालढुङ्गादेखि बलेवा एयरपोर्टसम्मको 10 किलोमिटरको सडक स्तरोन्नतिको जिम्मा कृष्ण बिएन संयुक्त निर्माण कम्पनीले लिएको थियो। 54 करोड रुपियाँमा निर्माण सम्झौता गरे पनि काममा ढिलाइ हुँदा स्थानीय आक्रोशित छन्। बलेवादेखि गुल्मीको हर्मीचौरसम्मको 30 किलोमिटर सडक स्तरोन्नतिका लागि कालिका कन्स्ट्रक्सनले जिम्मा लिएको थियो। कम्पनीले 3 अर्ब 33 करोड रुपियाँ लागतमा स्तरोन्नतिको जिम्मा लिएको थियो। यस खण्डको चिल्लो सडकमा सर्र गाडी हुइकिँदा मालढुङ्गादेखि बलुवासम्मको सडक खण्डमा भने धुलो खाँदै दुर्घटनाको जोखिम मोल्दै यात्रा गर्न बाध्य हुनुपर्छ। सडक राम्रो बन्न सकेको खण्डमा बलेवा एयरपोर्ट सञ्चालन हुने आशा पनि जीवितै छ।
बाटो त राम्रै छ, राम्रै गरेकै हो।
हामीले दिएकै ट्याग खोल्न दिएकै हो। तर यसरी धुवाँ धुलो हुनाले बुढाबुढीको असर पर्नाले यति धुवाँ धुलो नहोला भनेर हामीले यति गरेको। अब जात गिरान त कति पहिला हामीले श्रमदान गरियो। श्रमदान गर्दाखेरि त्यो बाउसाले कुटाले गैँतीले खनेर उ भयो, गिरान भयो। अहिले गिरानको सर्टिफिकेट भएन। जात पहिला पहिला जात बस्यो। तपाईँको जनकराज पौडेलले ऊ हुँदा मेयर हुँदाखेरि उहाँले बनाउनु भयो, पिच पनि त्यो गर्नुभयो, उहाँले जाँच पनि चलाउनु भयो, त्यतिर जाँच चलाउनु भयो। अनि त्यो अहिले पछि यो के का लागि यो क्यान्सल भयो।
करिडोर एक्लो आफैले कसैलाई पनि समृद्ध बनाउन सक्दैन, तर यसको उपयोग गर्दै उद्यम र व्यवसायी बन्न सकेको खण्डमा थुप्रै सम्भावनाका ढोका खोलिदिएको छ। समृद्धि तपाई हाम्रो सोचाइ र श्रममा निर्भर रहन्छ। कालीगण्डकी करिडोरलाई उपयोग गरौँ र आफ्नो आर्थिक करिडोर निर्माण गरौँ।